नमस्कार, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ बुलन्द अनलाइन टिभी र यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि छेउमा भएको बेल आइकनलाई पनि दबाउनु चाहिँ नभुल्नु होला हैन। धेरैभन्दा धेरै माया गरिदिनु होला।
त्यस्तो साधन स्रोत र अहिले अलिकति यो सङ्घ प्रदेश र स्थानीय सरकार हुँदाखेरि केही प्रशासनिक अस्पष्टताहरू अझै पनि छन्। कोअर्डिनेसनका कुरा भए, विकास निर्माणका कुरा भए, बजार अनुगमनका कुरा भए, अहिले ठ्याक्कै हामी प्रष्टै भइसक्यो। शान्ति सुरक्षा पनि के प्रष्ट भने अहिले प्रदेश शान्ति सुरक्षाको कुरा आइरहेछ। प्रहरी र प्रमुख जिल्ला अधिकारीले जवाफ दिनुपर्ने कुन कुन निकाय र कसरी दिनुपर्ने भन्ने कुरा अहिले पनि छलफलमै छ। त्यसले गर्दाखेरि अब अलिक दिनपछि कानुनहरू बनिसकेपछि त्यो क्लियर हुन्छ होला र पहिलेको भन्दा एक किसिमले हामीलाई अलिकति सहज भएको छ। तर त्यो सहजले जनताको सेवा प्रवाह, विकास निर्माणका काम र समन्वयका कामहरूमा अलिकति प्रभावकारिता ल्याउनको लागि के गर्नुपर्छ होला भन्ने एउटा क्वेसन चाहिँ बाँकी एउटा राज्यको चौथो अङ्ग र मिडियामा हुनुहुन्छ र जनतासम्म सरकारका काम कुराहरू पुर्याउनुहुन्छ अनि जनताका आकाङ्क्षाहरू, जनताका भावनाहरू फेरि सरकारको कामसम्म पुर्याउनुहुन्छ। र मैले चाहिँ मिडियालाई एउटा त्यो संवादको रूपमा लिएको छु। काहीँ काहीँ यता कता त जहाँ पनि केही न केही कमजोरी हुन्छन्, तर सकेसम्म हामीले चाहिँ कमजोरी नगरिकन एउटा चाहिँ प्रभावकारी र निष्पक्ष तरिकाले हाम्रो सेवालाई, हाम्रो कामलाई भूमिका निर्वाह गर्न सक्यौँ भने फाइदा चाहिँ धेरै हुन्छ यो मिडियाबाट जस्तो मलाई लाग्छ।
मलाई चाहिँ नराख्नु यता।
कतिपय कुराहरू गलत भएका कुराहरू मिडियाको कारणले चाहिँ करेक्सन भएका छन्। भएका कामहरू गलत ट्र्याकमा गएको रहेछ भने करेक्सन भएका पनि छन् र काहीँ काहीँ केही केही लफडाहरू पनि भएका छन्। यसलाई चाहिँ हामीले चाहिँ आफ्नो पेसा व्यवसायमा त्यस्तो कुरालाई सच्याउँदै पनि लैजानुपर्छ र काहीँ अलिकति जनताले दुःख पाइरहेको अवस्था हुन्छ, काहीँ प्रभावकारिताले काम नभइरहेको हुन्छ। हामीले चाहिँ त्यो मिडियामा हेरेर त्यस्तो भइरहेको रहेछ भने हामीले तत्काल आफ्नो कार्यक्षेत्र, आफ्नो जिम्मेवारी पर्ने रहेछ भने त्यो के भएको हो एउटा बुझ्नलाई सूचना पनि आउँदैन। तर मिडियामा आइसकेपछि त्यसलाई हामीले चाहिँ इग्नोर गरेर उ गर्न पनि सकिँदैन र त्यसले गर्दाखेरि चाहिँ अलिकति फाइदा पनि पुगेको छ। यो कुरालाई हामीले ध्यान दिन छ। तपाईँहरूले पनि त्यो कुरा ल्याउनुपर्छ र हामीले पनि त्यो आइसक्यो भने हामीले चाहिँ सम्बन्धितसँग बुझेर त्यसलाई करेक्सन गर्नुपर्छ। र इलाम अब एउटा विविध कारणले राम्रो जिल्ला हो। तपाईँहरू धेरै इलामवासी हुनुहुँदो रहेछ। मैले अघि राजनीतिक दलहरूसँग पनि कुरा गरेँ। हामी धेरै नेपाली यति प्राकृतिक र अरू रिसोर्सले भएर पनि हामी समयमा काम गर्दैनौँ, हामी धेरै त कामै गर्दैनौँ। अनि हाम्रा चाहिँ नि नीति नियम कानुन प्रक्रियाहरू पनि चाहिँ नि एउटा स्मार्ट छैनन्। अहिले स्मार्ट जमाना छ, हामी पुरानो ढाँचामा काम गरिरहेका छौँ। यो कुराले चाहिँ नि हाम्रो चाहिँ नि समृद्धिको कुरालाई मद्दत पुर्याइराखेको छैन। त्यसले गर्दा सुधार गर्ने कुराहरू आउनुपर्छ। यो लामो अवधि भयो प्रशासन सुधारको प्रयास भएको छैन, किनभने हाम्रो पोलिटिकल जहिले पनि पोलिटिकल चेन्ज हुन्छ, त्यतिखेर प्रशासनिक चेन्ज चाहिँ अनिवार्य जस्तै हो। हामीले गरिराखेका काम फरक हुन्छ। यत्रो प्रविधिको विकास भइरहेको छ चाहिँ नि अटोमेसन गर्नुपर्छ, त्यो फरक पर्छ। अनि केही कामहरू चाहिँ सरकारले नगरे नि हुने काम पनि गरिरहेछ, केही कामहरू हामी चाहिँ नि अटोमेसन गरेर प्रविधिमा जानुपर्ने मान्छेले गरिरहेछ। अनि हामीले समयमा काम गरिरहेका छैनौँ, अनि प्रभावकारी काम गरिरहेका छैनौँ। यसले यो सबै जोडिएर अनि हाम्रो विकासको रफ्तार चाहिँ तल हुन्छ र यो सबैबाट आवाज पुग्यो भने त्यो घचघच्याउनु पर्ने आवश्यकता हुन्छ। घचघच्याउने काममा चाहिँ मिडिया नै प्रभावकारी माध्यम हो। हामीले भन्दा पनि हामी भन्छौँ नि, हाम्रो गोष्ठी हुन्छ, पर्सि पनि गोष्ठी छ, सुरक्षामा के के कमी कमजोरी छन्, के गर्नुपर्छ इत्यादि कुरा हामी वर्षैपछि रिपोर्ट दिन्छौँ, वर्षैपछि त्यो हामी बोल्छौँ, वर्षैपछि निर्देशन दिन्छौँ। तर ती धेरै कुराहरू विविध कारणले सुधार भएर आउँदैन। अहिले भनेकै कुरा, पोहोर भनेकै कुरा अहिले नै आउँछन्, अहिले भनेकै कुरा अर्को साल पनि आउँछन्। तर कतिपय कुराहरू चाहिँ मिडियाबाट आएका उचित कुराहरू इग्नोर गर्न चाहिँ सरकारले पनि सक्दैन। ती कुराहरू करेक्सन हुन्छ, तर ती कुराहरू लजिकल, आवश्यक र एउटा दूरगामी महत्त्वका जनतालाई लाभ पुग्ने खालका त्यो भयो भने चाहिँ धेरै सुधार हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो अब चाहिँ जिल्लामा एउटा चाहिँ कहिलेकाहीँ केही अफवाह पनि फैलिन्छ, त्यहाँ फलाना ठाउँमा यस्तो भयो अरे भन्ने पनि आउँछ। त्यस्ता कुरा चाहिँ अब हामीसँग सम्बन्धित भयो भने हामीले चाहिँ सूचना एकचोटि भेरिफाई पनि गर्नुपर्छ। अनि सही कुरालाई हामीले चाहिँ नि एउटा सिस्टमेटिक तरिकाले मिडियामा पुर्याउनु पनि पर्छ, सम्बन्धित अधिकारीसम्म त्यसलाई पुर्याउन पनि सक्यौँ र त्यसबाट केही करेक्सन भएर केही सुधार भइयो भने हामीले धेरै कुराहरूलाई साधन स्रोतले भ्याएसम्म सुधार गर्छौँ भन्ने मलाई लाग्छ र त्यो अपेक्षा पनि म गर्छु।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।